मुलुक र जनताप्रति पूर्ण वफादार रही।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अहिले चाहिँ हाम्रो अर्थतन्त्रका बाह्य पक्षहरू सबल छन्, सकारात्मक छन् भनेर हामीले भनिरहेका छौँ।
ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेच्ने भन्ने कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौँ हामीले।
दूर दराजबाट काठमाडौँमा पढ्न आउने साथीभाइहरूलाई यो चुलो चाहिँ वितरण गरौँ।
तितोपत्र बजार र सँगसँगै सम्बन्धित तालिकाहरू र अनुसूचीहरू चाहिँ प्रथम भागमा उल्लेखित छ।
आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गरी व्यवस्था मिलाउने गरी हामीले निर्णय गरेका छौँ।
कसको हो?
आफ्ना भनाइहरूलाई स्पष्ट रूपमा राखेका छौँ र हुने कुराहरूलाई हुन्छ भनेका छौँ, नहुने कुरालाई हुँदैन भनेर धेरै विषयहरूमा हामीले ब्लक गरेको अवस्था पनि छ।
तपाईँहरू फोटो खिच्नु न।
एउटा रोबोटलाई चाहिँ हाम्रो सर्भिस डेलिभरीमा बिस्तारै रोबोटिक्स उसमा कन्सेप्टमा जाउँ र त्यो रोबोट्सबाट केही सर्टेन सर्भिसेसहरू डेलिभरी हामीले स्टार्ट गरौँ भनेर।
यस एसिया प्रशान्त क्षेत्रीय फिडिक समितिमा यस क्षेत्रका 23 देशहरूको प्रतिनिधित्व रहेको छ।
टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ।